र प्रभु यो यात्रालाई सुन्दर बनाउन।
साथीहरू, तपाईँहरू सबैजनाले मेरो भ्लगलाई हेर्नुहोस् ल अन्तिमसम्मै। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ है मेरो फेरि पनि के अरे युट्युबमा। हाम्रो बेहुला भाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि हामी पनि छौँ यतातिर चाहिँ। अनि बेहुली लिनको लागि चाहिँ, बेहुली मगनीको लागि हामी चाहिँ जाँदैछौँ। फाइनली म उहाँ गइसकिसकेपछि हाम्रो बुहारी को गाउँ पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी बाटोको यात्रामा छौँ है साथीहरू, तपाईँहरूले हेर्नुहोस्। साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यौँ खाजा खानुको लागि दरबाङ बजारमा, म्याग्दीको दरबाङ होटलमा। ल हामी सबजना फाइनली हामी चाहिँ खाजा तयारी भएको छ।
तरकारी भयो। रमित हेर्नु न नि घुम्नु।
हाम्रो आमा चाहिँ दोमनको हुनुहुन्छ है साथीहरू, हेर्नु के भन्नुहुन्छ हाम्रो आमालाई तपाईँहरूले। बुवा चाहिँ एक्साइटेड हुनुहुन्छ एकदम धेरै खुसी।
तपाईँ आउनु भएर त गुरुआमा।
यो चाहिँ म्याग्दीको दरबाङ बजार हो रे। यो दरबाङ बजारबाट हामी उकालो लाग्दैछ। चाहिँ एकदम धेरै उकालो रहेछ, यसरी उकालो निस्किनु पर्ने अवस्था। अनि म्याग्दी चाहिँ साह्रै भिरै भिर भएको ठाउँ रहेछ है। कुनै कुनै ठाउँ चाहिँ साह्रै राम्रो पनि छ होइन, बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ क्या साथीहरू, एकदम धेरै। यो चाहिँ ओभर लोड अथवा डबल चाहिँ कुद्नै गाह्रो हुने रहेछ। हाम्रो बुवा बेहुलाको बाबा र मम्मी चाहिँ स्कुटरमा हिँडिराख्नु भएको छ अगाडि। हामी चाहिँ यस्तो ढुङ्गा पत्रे चट्टान मुनि खोला होइन, अनि डाँडै डाँडा काँडा हुन त डाँडा काँडा हुनु राम्रो हो फाइनली साथीहरू, तर अलिक विकास हुनुपर्छ यसो ठाउँमा चाहिँ भन्ने मलाई लाग्छ। यस्तो एकदम ब्युटिफुल छ है यहाँको भ्यूहरू चाहिँ। आमामा अब झन् झनै है लु है, यो पुल तर्नु पर्ने रहेछ होइन। पुलको ल हामी साथीहरू यो के भन्ने पुलमा आयौँ।
अधिभारा खोला पुल, अधिवारा बारा बारा।
अधि वारा खोला पढ्नु नि आउँदैन गाइज। र यो पुलमा हामी चाहिँ आइसक्यौँ साथीहरू। तपाईँहरू सबैजनाले मेरो भ्लगलाई हेर्नुहोस् ल अन्तिमसम्मै। ओहो, यहाँ त गोरुहरू नि बाँधेको रहेछ, कस्तो राम्रोसँग। कहाँ बाटो हेर्नु त, पारी बिचमा यहाँ खोला, अनि यहाँनिर चाहिँ जेसिबी पनि रहेछ। सो हाम्रो भाइको हाम्रो बुहारीलाई लिन जान चाहिँ धेरै गाह्रो रहेछ है, बाटो चाहिँ यस्तो छ। अनि हेर त पारी नै यस्तो माथिबाट भिर झरेर सो आम्मामामा बाटो त यसरी ढुङ्गा नै फोरिराख्नु भएको रहेछ। अनि यसो एकदमै धेरै गाह्रो यस्तो बाटोमा हिँड्नु, त्यस्तो तलबाट यति धेरै आमामा बाटो त है यो, अझ यो मुनि पुलमा गयो भने एकदमै धेरै डरलाग्दो है।
यस्तोमा गहिरो खस्छ क्या फेरि। पानी पऱ्यो भने त यो त
यहाँ तल देखिएको यो खौलाबाट आएको साथीहरू उहाँ तल एकदम धेरै टाढो रहेछ है। फाइनली हाम्रो दुलहीको घर चाहिँ यो हो रे भन्ने कुरा आयो। र हाम्रो दुलहीको घरदेखि चर्च पुग्नको लागि चाहिँ तपाईँको आधी घन्टा लाग्छ भन्ने कुरा आएको छ। अनि यो चाहिँ किबी, आमा किबी कस्तो मजाले फुलेको रहेछ, ठाँक्रो लाउनु भएन रहेछ। हजुर होइन, यो किबी हो। उनीहरूले हामीलाई हेरिराख्नु भएको छ। सो अनि हामी चाहिँ यहाँ जाँदैछौँ, अलिक माथिसम्म चाहिँ नजाँदो रहेछ। हामी चाहिँ यहाँ आइसकेको छौँ। जय मसी बेहुला भाइ, अरू बेहुला भाइ उहाँ। र सो हामी चाहिँ यहाँनिर आइसकेको छौँ हाम्रो बुहारीको चर्च घरमा। अनि त्यसपछि सो म पनि यतातिर छु है त गाइस।
धन्यवाद। र मैले माग्नुपर्ने आज भाइ दिदीबहिनीहरू छौँ। अब म आज मग्नी हुने जोडीलाई पालै पालो मग्नीको कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ नि? धन्यवाद। हुन्छ, अब हामी चाहिँ
अनुग्रहद्वारा हामी जीवित छौँ र प्रभु यो यात्रालाई सुन्दर बनाउनको लागि जुन भाइ बहिनीहरू अनि एउटा साँच्चै नै।
हुन्छ, अब हामी तपाईँहरूमा एक अर्काप्रति प्रेम, समर्पणता।
साथीहरू, हाम्रो बेहुली नानीको घरबाट चाहिँ हाम्रो बुहारी घर अनि हाम्रो बेहुला भाइ यहाँ। र यहाँनिर चाहिँ अलिकति पानी परेर समस्या भयो, यहाँ बाइक गर्दै हुनुहुन्छ। अनि यताबाट चाहिँ गाडी आइसकेको छ है त। यहाँ अप्ठ्यारो भएको कारणले गर्दा गाडी फिर्काउनलाई नै यस्तो यस्तो भइराखेको छ साथीहरू। सबैजनालाई ल अघिको मैले देखाइहालेँ। अब हामी चाहिँ लाग्न लागेको छौँ। Bye bye.